नमस्ते सबैजनालाई, म चाहिँ उत्तम निरौला। आखिर जिन्दगी के हो? कुनै पनि स्त्रीले हैन आफ्नो श्रीमानलाई अल्पायुमै गुमाइन्। 26-27 वर्षको उमेरमा श्रीमान बिते, काखमा दुईटा सन्तान छन्। उहाँलाई सोद्धा जिन्दगी के हो भन्नुभयो भने उहाँले आफ्नो परिभाषा दिनुहुन्छ। जिन्दगी यति कठिन परिस्थितिबाट जिन्दगी गुजार्नु परेको हुन्छ जो कसैले सहजै बुझ्नै सक्दैन। अब मानौँ घरमा 10 जना पारिवारिक सदस्य छन्। त्यो परिवारको सदस्यहरू मध्येबाट एउटा जेठो छोरो चाहिँ विदेशमा, मलेसियामा, दुबईमा, कतारमा कतै काम गर्छन्, कमाउँछन्। उनका लागि जिन्दगी के हो भन्नुहोस् न? जिम्मेवारी हो। र आफ्नो आफ्नो लेभलबाट आफ्नो आफ्नो परिस्थिति हेरेर मान्छेले जिन्दगीलाई परिभाषा दिन्छ क्या। कसैले जिन्दगी भनेको जन्म र मृत्यु बीचको अवधि हो भनेर परिभाषा दिनुहुन्छ। हाम्रो नेपाली समाज कस्तो छ भन्दा कुनै पनि एउटा मान्छेको आर्थिक अवस्था नाजुक छ है, मान्छे सभ्य छ, बोलीचाली राम्रो छ, तर आर्थिक अवस्था नाजुक भएका कारण अब आफन्त, इष्टमित्र, छरछिमेक सबैले त्यसलाई हेपेर व्यवहार गर्छन् क्या। किन भन्दा आर्थिक उन्नति नाजुक छ, आर्थिक अवस्था नाजुक छ। यदि उसको नाम चाहिँ राम छ भने रामे भनेर बोलाउँछन् क्या, श्याम छ भने श्यामे भन्छन्। उसको नामलाई सही तरिकाले उच्चारण गरिदिँदैनन्, हेपिदिन्छन्। उसलाई चाडबाड आउँदा होइन, कसैको व्रतबन्ध बिहेतिर जाँदा आफन्तहरूको अनुहार हेर्नै मन पर्दैन, सबैले हेपेर बोलिदिन्छन् क्या। बलराम छ भने बले भनिदिन्छन्। अलिकति हुने खानेको चुरीफुरी नै फरक हुने क्या। सिकाउन त हामीले कसैलाई पनि मिल्दैन, तर आर्थिक अलिकति सम्पन्न व्यक्तिहरूको चुरीफुरी, अरे बाबा अधिकार छैन नि, उसको नाम बिगारेर बोलाउने अधिकार छ र? खाना दिया छ र? बोरा बोरा चामल पठाइदिया छ र उसका घरमा? पढे लेखेको मान्छे हुन् फेरि उनीहरू, दुईटा विषयमा तीनटा विषयमा डिग्री गरेका हुन्छन्, पेसा पनि त्यस्तै हुन्छ उनीहरूको, तर तुच्छ बोली वचन हुन्छ क्या। अनि यो हेपाई सहनु पर्दाखेरि गाउँै छोडेर भाग्नु जस्तो हुन्छ क्या। अलिकति गरिब दुखीलाई गाउँै छोडेर भाग्नु, अर्कै कतै जङ्गलमा गएर जीवन निर्वाह गर्नु जस्तो बनाउँछ हुने खानेले। त्यो कारणले गर्दाखेरि काखमा हुर्किँदै गरेको शिशुलाई छोडेर पनि विदेश गएर कमाउनु पर्ने परिस्थिति नेपाली नारीहरूको छ। र जिन्दगी यो अवस्थामा जिन्दगीलाई परिभाषा दिँदाखेरि धेरै गहन परिभाषा जान्छ क्या जिन्दगीको। जिन्दगी एक नम्बरमा जिम्मेवारी नै हो, तर हामीले जिम्मेवारी बोध गर्दै गर्दा क्या, यदि हामीसँग त्यो ज्ञान डेभलप भयो, हामी अर्कासँग तुलना गर्दैनौँ क्या। अर्काले के भन्छ कसो भन्छसँग मतलबै नगर्ने, आफ्नो जिम्मेवारी बोध गरेर बाँच्ने भने जिन्दगी फेरि एकदमै बिन्दास, स्वर्ग यही हो नि। फेरि जिन्दगी अवसर हो क्या। मैले यदि तपाईँले मलाई सोध्नुभयो जिन्दगी के हो भनेर सोध्नुभयो भने जिन्दगी अपर्च्युनिटी हो, अवसर हो, कहाँ पाइन्छ र? अहिले मेरो काखमा दुईटा सन्तान छन्, सबैभन्दा जीवनको उत्कृष्ट समय मलाई यही लाग्छ क्या। मेरो अवसर हो क्या। म यति निर्लिप्त भएर गर्छु नि उनीहरूको लागि, जिन्दगी अवसर हो क्या। मेरा इन्द्रियहरू चल्दा चल्दै मैले पुस्तक लेखेँ, मेरो माइन्ड क्रिएटिभ रहँदा रहँदै मैले दुईटा पुस्तक लेखेँ, अझै पनि गर्ने म तयारी गर्दैछु। अवसर हो, अपर्च्युनिटी हो। म बाँचेको छु भनेर संसारलाई अनुभूति गराउनको निम्ति मैले कर्म गर्न सक्छु नि त। यो उत्तम निरौला बाँचेको छ है, स्टिल he is living, यो संसारमा छ है भनेर अरूलाई जानकारी गराउनको निम्ति मैले योगदान दिने हो क्या समाजका लागि। समाजका लागि योगदान भनेको मैले कसैको मृत्यु हुँदाखेरि दाउरा बोकेर हिँड्नुपर्छ जरुरी होइन क्या। सम्भव हुँदा त्यो पनि गर्नुपर्छ, कसैको बिहे बटुलोमा भाँडा मोल्नुपर्छ सम्भव हुँदाखेरि, तर म त्यो अवस्थामा छुइनँ भने मैले कसरी कन्ट्रिब्युट गर्न सक्छु त सोसाइटीको निम्ति भन्दाखेरि मैले इन्टेलेक्चुअल लेभलबाट पनि त गर्न सक्छु नि, होइन? त्यही चिज गर्न सकिन्छ क्या, जिन्दगी अवसर हो क्या। कुनै मान्छे बाटोमा बाइक एक्सिडेन्ट भयो, लड्यो होइन, उसलाई अस्पतालसम्म पुर्याइयो टिपेर, अवसर हो नि त, पाइयो गरियो क्या। अपर्च्युनिटीको रूपमा हेर्नुपर्छ। जस्तो कि कुनै नारीहरू एकल हुनुभयो, श्रीमान बित्नुभयो, अरे बाबा श्रीमान र श्रीमती दुईजनाकै जिम्मेवारी निभाउन पाउनुभयो क्या त्यो सन्तानको निम्ति क्या। अवसरको रूपमा हेर्नुहोस्। जीवन त कठिन छ। 10 तले घरमा मार्बल ओछ्याएका घरमा पनि तपाईँ करोडौँका मालिकलाई पनि जिन्दगी कठिन छ क्या, उनीहरूको लागि पनि जिन्दगी त सङ्घर्ष नै हो। तर जिन्दगीलाई अवसरको रूपमा हेऱ्यो भने जिन्दगी बिन्दास जान्छ। Anyway, thank you so much for watching. Lots of love, have a nice day. Instagram पेजमा अरू अरू भिडियोज पनि हेरिदिनु होला, माया गरिदिनु होला है त।